मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 111।
आमा खाना पस्क्यौँ है।
ऊ त्यहाँ गोलमेडा पोलेर राखिदिएको छु, अचार बना। तैँले अचार बनाउन्जेल म यति गहुँ भुटिसक्छु, अनि खाउँला नि।
हे यो लिटो सिटो त बजारमै किन्न पाइन्थ्यो क्या आमा, किन झन्झट गर्नुभयो होला।
आफूले बना जस्तो बजारमा किनेर ल्याउँदैन क्या। बच्चा स्याहार्न तैँले सोचे जस्तो सजिलो हुन्न के बाबै।
थाहा छ के थाहा छ आमा, पहिले जस्तो गाह्रो छैन अहिले। पहिले पो केही पाइन्न थियो र गाह्रो हुन्थ्यो, अहिले त
त्यही त, तैँले त त्यो बजारकै खानेकुरा देखेको छेस् नि।
होइन के आमा, यो बच्चाकै लागि मलाई कति कचोच गर्नुहुन्छ तपाईँ।
मैले जाने कुरा तँलाई सिकाउँदा पनि कचकच गरे हुन्छ है।
त्यही त, तपाईँलाई त खालि त्यही बच्चाकै चिन्ता छ, मेरो त केही चिन्तै छैन।
घरमुली भएपछि सबैको चिन्ता गर्नुपर्छ मैले। बच्चालाई आफैसँग लैजा, भोका बेला दुध खुवाउन सजिलो हुन्छ भनेको टेरेकी होइनस् तैँले।
डिब्बाको दुध खाइ त रहेछ नि,
आमा दुध जस्तो हुन्छ त त्यो। झन् बच्चालाई 2 वर्षसम्म आफ्नै दुध खुवाई भनेको टेरिस तैँले।
तपाईँ मात्रै हो क्या त्यस्तो भन्ने? उहाँ काइली आमाले आफ्नो नातिलाई त्यही डिब्बाको दुध खुवाएर हुर्काउनु भएछ।
कस्तो हुर्क्यो त तैँले देखेकै छेस् नि। हाम्रो बाबुभन्दा 4 महिना जेठो हो त्यो, अहिलेसम्म राम्ररी हिँड्न सकेका छैन।
सबै बच्चा एक नासे त कहाँ हुन्छन् र, ढिलो चाँडो भइहाल्छ नि। खै त्यो नुनको भाँडो दिनु।
अब के गर्नु लाई, अब राम्रो कुरो गर्यो तँ यसो भन्छेस्।
खाना पस्के है आमा, बाँकी पछि मै भुटौँला, छोडिदिनु।
अब तँलाई साह्रै भोक लाग्यो भए खाँदै गर, म एकछिनमा खाउँला।
खै त्यो कुकर दिनु त यता, कस्तो भोक लागिरहेछ।
ल ल सम्हाल, बिहान खाएर गए पो भोक लाग्दैन, भोकै हिँडेपछि भोक लागिहाल्छ।
भ्याउँदै भ्याउँदिनँ, के गर्नु त?
ए साँच्ची, भोलि जाँदा अलिकति पैसा छोडेर जा है।
किन नि,
आज बाबुलाई घिउ बिना नै खुवाएँ, भान्सा पसेको पो थाहा हुन्छ के छ छैन भन्ने कुरा।
बिहानै जाने बेला भन्नुभयो भए म उतैबाट ल्याइहाल्थेँ नि।
बजारमा त्यति राम्रो पाइन्न, यतै गाउँमै लिन्छु नि।
लिएर आउनु नि त, तिरौँला। आमा तपाईँ पनि खानुहोस्, घर धन्दा गर्न ढिलो हुन्छ।
ल ल पस्की, आउन बेर गर्छे अनि आफै हतारिन्छे।
बिहेको लगन छ, मान्छे आक्का गर्छन्, तैपनि एकजनाको फेसियल गरे भए त आज राति नै हुन्थ्यो।
भो भो, राति रातिसम्म काम गर्नु पर्दैन, समय खराब छ, रात बिरात एक्लै हिँड्न पनि हुन्न।
सकेसम्म त बेलैमा आएको त। आज त प्रमोद बाबु नै आउँदा साथी हुनुहुन्थ्यो।
होइन, त्यो प्रमोदे सधैँ तँ भाठा गइरहन्छ अरे, के काम छ त्यसको त्यहाँ?
कसले भने तपाईँलाई?
भन्नुपर्छ, गाउँभरि हल्ला छ।
त्यही त, उहाँको अरू कुनै कामै छैन, सधैँ मेरै पसलमा आइरहनुहुन्छ नि।
यहाँ दुनियाँले नाना थरी कुरा भनिसके, तँलाई के थाहा?
भन्नेको मुख थुन्न सकिन्न, के गर्नु त मैले? नबिराउनु नडराउनु,
हेर, साथा लोग्ने नभएपछि धेरै कुराको विचार गर्नुपर्छ बाबै।
अरू केही होइन। मैले पसल खोलेर कमाएको देखिन सकेका तिनीहरूले।
हावा नचली पात हल्लिन्न रश्मि, के थाहा त्यही प्रमोदेले तँमाथि नराम्रो नियत राखेर न आफै हल्ला गर्दै पो हिँड्या हो कि।
तपाईँ नगराउनु आमा, सबै मान्छे तपाईँकै छोरा जस्तो हुन्छ भन्ठान्नु भएको छ।
डोलमा होइन, तिमी त अझै ढिँडो ओढाल्दै रहेछौ त।
चाँडै पकाएर के गर्ने, सेलाइहाल्छ। तिमीलाई पर्खिराखेको नि।
तिमीलाई गाह्रो भएको भए ढिँडो मस्काइदिउँ त म।
पर्दैन, बरु मासु चाख न, नुन लाग्यो कि लागेन? अहिले मिठो भएन भने कवितेले खाँदैन।
राख न त,
ल ल,
सबै कुरा ठिकै छ। अनि मासु यति मात्रै हो?
भर्खरै बास्न थालेको भालेको मासु कति होस् त?
बल्ल तल्ल छोरी आइरहेछ, त्यो लोकल कुखुराको मासु भनेपछि हुरुक्क हुन्छ।
खै अहिले त भात पनि खान मन गर्दैन, खालि धुमधुम्ती बसिरहन्छ।
अब आफ्नै अगाडि साथीहरूको त्यस्तो हुँदा
साथी मात्र होइन रे, हाम्रो कवितेको मन परेको केटा रे के।
जो भए पनि दुर्घटना भएको देखाएको छ, दुःख लागिरह होला नि त।
यो बुढा पनि कुरा बुझ्ने नै होइन।
बुझाछु बुझाछु, धेरै नकराउ।
बुझिहाल्यौ नि।
बरु खाना पाक्यो होइन? छोरीलाई पनि बोलाउ न त खाना खान।
अघिदेखि भात खान आइजो भनेको ओर्लेको होइन, बोलाऊ है आफै।
कविता, ए कबु, भात खान आऊ भने।
खान्न म।
के भन्छे?
खान्न रे।
त्यसो भनेर कहाँ हुन्छ, आऊ न थोरै भए नि खाऊ।
यो छोरीले पनि दुःख दिने भयो। मलाई त डर पो लाग्छ बुढा।
के डराइरहेको भने? तिमी नि साना साना कुरामा किचकिच नगर न। छोरी, कविता,
हजुर भने होइन, खान्न भन्दा पनि कति फोर्स गरिरहनु भएको के?
झन् आमाले तिमीलाई मनपर्छ भनेर फापरको ढिँडो पकाइदिएछे।
खान्न म ढिँडो सिँडो, थोरै भात दिनुस्।
झन् ढिँडो
खानै मन छैन के मलाई।
ल ल भातै देऊ न त,
के हो के हो बुझ्नै नसक्ने।
मासु पर्दैन,
झन् तिमीलाई मनपर्छ भनेर पकाइदिएको, अलिकति त खाऊ न।
खान्न के?
ल बुढा तिमी त्यहीँ छौ, कचौरामा दुध राखिदेऊ। ल तिमी पनि खाऊ।
देऊ। मासु मिठो भएको छ छोरी, अलिकति खाऊ न त। आज अस्पताल जाने हो त छोरी?
केही भएको छैन के रेडी? कति सोध्नु भएको त्यही कुरा।
जति सोधे पनि तैँले उत्तर दिएको होइन। एकपल्ट राम्रो मुखले भने त भइहाल्छ नि।
ह्या, केही भएको भए पो यस्तो भयो भन्नु त।
ठिकै छ नि त, केही भएको छैन भने।
कल्पनाले कविता कहिले आउँदैछ भनेर सोध्दै थियो।
जाँदिनँ अब, यहीँ बस्छु म।
के भएको छ तँलाई रिसाएर हुन्छ?
को रिसाएको छ र? त्यही भएर मलाई यो घरमा आउनै मन लाग्दैन कि।
नकराउ डोलमा। छोरीहरू नहुँदा चाहिँ कहिले भेटौँ र देखौँ जस्तो गर्छौ, भेटेपछि चाहिँ केही दिन यतै बसेर ती कुराहरू सबै भुल्छे।
प्लिज ड्याडी, अब तपाईँ पनि स्टार्ट नगर्नुहोस् है।
छोरी, जे नहुनु थियो त्यो भइसक्यो। जन्म दिने आमा बाउलाई त गुमाउनु पर्छ।
माया गर्ने मान्छे पनि आमा बाउ भन्दा कम हुन्न।
जिउँदो भएको भए पो मरिसकेको मान्छेलाई
यस्तो कुरा नगर्नु। ऊ मेरो लागि अहिले पनि जिउँदैछ। उसलाई म बिर्सिन चाहन्न पनि र सक्दिनँ पनि।
अब उसलाई सम्झेर पढाइ बिगार्छस् त, पढ्न त पार्छ।
ह्या, फेरि लेक्चर।
यत्रो खर्च लगाएर पढाएको छ, बाउले के के नगरौँला भनेर सोचिरहेको छ। अब त चाहिँ पढ्नै जान्न भन्छस्। यहाँ यसरी बस्दा गाउँलेले।
ह्या, कति किचकिच गरिरह भने। तपाईँहरूलाई त्यस्तो टेन्सन हुन्छ भने प्रब्लम पारेर बस्दिनँ, पन्छी दिउँला भए।
तिमीलाई के के चाहिन्छ भन है जुनीमाया, भोलि त बजार जानुपर्छ। मलाई पनि एकजोड नयाँ कन्भर्स किन्नु छ।
त्यत्रो जुत्ता भएर पनि फेरि जुत्ता किन्ने रे, बरु पाइन्ट किन।
तिमीलाई ल्याएपछि एकजोड नयाँ जुत्ता त हाल्नु पर्यो नि यार।
अँ, बरु यो भाँडाहरू राखिदेऊ न।
तिमीले त काम लाएरै मार्छौ कि के हो?
कति नै काम लाए जस्तो। के हो छेन मिलाउ।
ल ल, बरु ओछ्यानै मिलाउँछु। जुनीमाया,
के भो
आज त मलाई खुब आनन्द लागिरहेछ। त्यत्रो दिन घरि कता घरि कता गरेर बिताइयो है। त्यो हितमान साउसँग ढाँटेर ल्याएको त्यत्रो पैसा पनि सकाइयो होइन?
अहिले हाँस्छ पो हो। साँच्ची कहिले तिर्छौ कि त्यत्रो पैसा?
आमाले तिर्छ नि, के को चिन्ता नि हामीलाई। साँच्ची यो कोठा ठिकै छ नि होइन?
ठिकै त छ, तर अर्काको घर, मलाई त घरै जान मन थियो, तर फेरि तिम्रो आमाले
आमाको कुरा मात्रै होइन, घर गयो भने त पुलिसको पनि डर हुन्छ।
आफ्नो इच्छाले बिहे गर्दा पनि किन त्यस्तो गर्छ है?
त्यही त झ्याउ लाग्दो नियम है। ऊ आमाले पनि अघि त्यत्रो लेक्चर दिएर गयो, बुढो मान्छे।
ल किन रिसाउनु पर्यो? हाम्रै लागि त आस्याङले गर्नु भएको छ नि सबै कुरा। ऊ आज पनि यत्रो सामानहरू किनिदिनु भयो, पैसा पनि त छोडिदिनु भयो नि।
बाउको कर्तव्य निभाउनु परेन त नि, नत्र बाउ भएको के अर्थ नि। जुनीमाया, आज त मलाई सबै कुरा पुगे जस्तो भएको छ। तिमी छेउमा भएर हो कि?
हेर न फुर्केको जमदारको नाति।
साँच्ची आज कस्तो रमाइलो लागिरहेछ। धन्न तिमीले मान्यौ नि। Thank you बुढी।
तिमी पनि मान्छे त डरै लाग्दो छौ कि।
गन्ना दिदीले भने साँच्ची रहेछ।
के भन्यो?
यो केटा मान्छेहरू डर देखाउन खुब सिपालु हुन्छ अरे। तिमीले पनि त्यस्तै त गर्यौ नि।
डर देखाएको भन्दा नि मलाई साँच्ची त्यो बेलामा त्यस्तै भएको थियो। तिमीले नमानेको भए चियान डाँडामा अर्को चियान भन्थ्यो।
छि,
आइया नपिट न यार।
यस्तो पनि बोल्छ त बाँदर।
यस्तो माया गर्ने मान्छेले कति भाउ खोजेको है त्यति बेला।
तिमीले रिस उठाएर त हो नि।
अनि कसरी मर्यो त तिम्रो रिस भन त?
तिमी साँच्चै मर्ला भन्ने डर लाग्यो नि, अनि रोएको देखेर नि माया लाग्यो।
आ छोड है यस्तो कुरा है।
हेर न, ऊ रोएको कुरा गर्दा त लासले भुत्तुकै हुँदो रहेछ। साँच्ची सुकमान, तिमीलाई त रुन पनि पो आउँदो रहेछ।
खै त्यो दिन के भयो के भयो, आँसु थाम्नै सकिनँ कि।
खुब माया गर्छौ है
ल अझै शङ्का लाग्छ?
बुढा। साँच्ची हामी यसरी भाग्न चाहिँ हुन्थेन कि। हेर न, अब स्कुल पनि त्यत्तिकै भयो, 10 कक्षा पास पनि गर्न पाइएन।
कति यही कुरा गर्छौ तिमी त। मसँग नआएको भए पनि तिमीलाई घरमा बस्न दिँदैन थियो क्यारे। कोसँग बिहे गरिदिन खोजेको भनेको होइन?
त्यो त हो, अहिले आमा त खुब रिसा छ अरे ममले भनेको।
आफूले भनेको ज्वाइँ नपाएर होला नि।
खै अलि उता सर त, खाट चाहिँ कस्तो सानो भयो कि।
के भयो त नि, अटाइहाल्छ नि। ल आऊ। चुनी माया, मलाई कस्तो मन लाग्छ।
नै हुन्न त्योलाई त।
के त्यो?
त्यही कन्दम के फेरि के भयो भने अस्ति नै मध्यनगर गएको बेला नि कस्तो डर लागेको थियो, धन्न के भएन।
आप्पो मलाई चाहिँ कहाँ बाउ हुने रहर छ र, तिमी पनि
त्यसो भए नचल नि त।
नडराउन के, केही हुन्न, मसँग त्यसको उपाय छ।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, अरुणिमाको मृत्युपछि उनको क्रिया को बस्छन्, श्रीमान भेटवाल वा छोरी निभा? धेरैभन्दा धेरै श्रोताहरूले छोरी निभा भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ चम्पादेवी गाउँपालिका 10 ओखलढुङ्गाका सुजन ढुङ्गेल। हाल उहाँ पाटन क्याम्पस ललितपुरमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। र जहदा गाउँपालिका 2 मझारे मोरङका कल्पना मण्डल, उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ र साथै मैसरी सुनाखरीको टी-सर्ट पनि। दुवैजना साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, रश्मिले पार्लर खोल्न पैसा कहाँबाट ल्याइन्? माइतीबाट, अशोकले पठायो वा जग्गा धितो राखेर लिइन्?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 166001 34567 मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।